आजको भिडियोमा चाहिँ म सबैभन्दा महँगो एक्सपेन्सिभ मुभी थिएटरहरूमा गइरहेको छु, जहाँ तपाईँहरू सुती सुती मुभी हेर्न सक्नुहुन्छ। र त्यसको बादमा म सबैभन्दा सस्तो मुभी थिएटरहरू पनि गइरहेको छु अनि बताउने छु हाम्रो पैसा बढाउँदा या घटाउँदामा हाम्रो एक्सपिरियन्समा फरक पर्छ या पर्दैन भनेर।
सबैभन्दा महँगोमा जानुभन्दा अगाडि चाहिँ सबैभन्दा सस्तोबाट स्टार्ट गर्नुहोस्। So let's go. होइन, अहिले कुन चाहिँ मुभी लागिरहेको छ भने तपाईँले यहीँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाहुबली एपिक लागिरहेको रहेछ। टिकट काउन्टर चाहिँ यही हो। Thank you uncle. यो चाहिँ हो 50 रुपिसवाला टिकट। यो हरायो भने जिन्दगी गयो, हेर्नु पाएन मुभी हो। तर यो त यसरी हावाले पनि उडिहाल्छ।
अरू थिएटरहरूमा त बाहिरको चिप्स अलाउ नै गर्दैन, तर यहाँ त भित्र नै चिप्स दोकान रहेछ। सो मैले किनेर लगेँ।
अनि चेकिङ पनि गरेन। हामी आइपुग्यौँ गाइस, यहाँ रहेछ हो।
हामी आइपुग्यौँ। कहाँ जाने? कहाँ बस्ने हो?
छैन त यहाँ त हामी मात्रै छ यहाँ फिलहाल चाहिँ हो।
र हामी यस्तो दुःख गरेर चाहिँ हेरेकै मुभी हेर्नु आएको हामी चाहिँ यहाँ। र तपाईँहरूले चाहिँ यहाँ डिफ्रेन्ट क्रिएचर्सहरू देख्न सक्नुहुन्छ, जस्तै कक्रोच, सिक्रेट, रजनीकान्त।
हेर्नु भयो, यस्तो मैला रहेछ यो चाहिँ। उहाँ होला हौ, मरे गनाएर यहाँ रहेछ वासरुम चाहिँ। हामी चाहिँ झन्डै उहाँ गएर जाँदै थियौँ नि त, यहाँ रहेछ। सो गाइस, हामी चाहिँ भर्खर मुभी हेरेर निक्ल्यौँ र 50 रुपियाँमा त्यति त हेर्नु पाएको नै हो। दामी लाग्यो मुभी पनि, तर जस्ट त्यहीँभित्र नै थुकिरहेको होइन, सिगरेट खाइरहेको, कस्तो हाँस उठेको है दी।
हो त।
के भएको मान्छेहरू थुक्दिएको, लु लिटरली थुक्दिएको। अब सिगरेट त कति खायो खाइदिएको केटाहरूले होइन, अन्त केटीहरू त थिएन पनि, हामी दुईजना मात्रै थियो होला हो। अन्त हामीले चाहिँ सिसाले हेरिरहेको थिएँ। ओके, त्यसरी मैला चाहिँ गर्नु हुँदैन होइन, त्यस्तो राम्रो बनाइदिएको छ अब पैसा, अब म जस्तै गरिब मान्छेहरूको लागि, हामी जस्तै गरिब मान्छेहरूको लागि बनाइदिएको छ, त्यसलाई युटिलाइज मजाले गरौँ भन्न चाहन्छु म चाहिँ। ओके, सो अब चाहिँ हामी अलिकति महँगोवालामा जाउँ मुभी हेर्नु। Bye bye. So next चाहिँ म आएको छु 100 रुपियाँवाला सिनेमा हलमा। एक दिवानी कि यहाँ खै के हो मैले बुझिनँ, त्यो केटा खेलेको छ नि राम्रैवाला केटा, त्यो केटाको मुभी रहेछ। So let's go. ए बाल्कनीको 100 रुपियाँ रहेछ, ड्रेस सर्कलको चाहिँ 150 रहेछ। हामी चाहिँ यो 100 रुपियाँवालामा हेर्छौँ होइन। अनि सो टाइम पनि यहाँ लेखिदिएको रहेछ 147। टिकट चाहिँ यस्तो रहेछ होइन। यो पनि हावाले आयो भने चाहिँ उडाइहाल्छ, यो चाहिँ जोगाएर राख्नुपर्छ।
हिजो चाहिँ चिप्स लगेको थिएँ, आज चाहिँ म मोमो लानेवाला छु र मोमो चाहिँ लानु दिन्छ कि दिँदैन, let's see.
सुट्दो भयो गाइस, हामीलाई भर्खर करायो मुभीको मान्छेले छिटो आउनु भनेर, हुनु पनि अलरेडी लेट भइरहेको छ। हामी चाहिँ यहाँ मोमोहरू किनेर हो, हमको करायो दाजुले। अलिक उता रे, किन रे त्यहीँ तपाईँलाई देख्छु मैले अघि।
ला यसलाई पज गर्नु न, छैन त मेरो टिकट त।
के भइरहेको गोजीमा होला,
छैन हौ।
कहाँ गयो त त्यो टिकट चाहिँ? फेरि टिकट बिल कहाँ झारेको थियो? ऊ दादाले खोजिदिँदैछ यहाँ। उयो होइन, उहाँ अगाडि होइन, उहाँ अगाडि।
यो।
अन्त यहाँ झारिरहेको रहेछ टिकट चाहिँ।
मैंने पहले कभी आपको कपड़े लेते हुए नहीं देखा।
फाइनली आइपुग्यौँ हामी चाहिँ। मन पर्यो यहाँको थिएटर? मन पर्यो नि थिएटर? ए किन, हिजोको भन्दा राम्रो थियो त।
अँ, त्यो थियो, हिजोको भन्दा चाहिँ राम्रो थियो।
सिट पनि राम्रो रहेछ, दो अलिअलि स्क्रैच चाहिँ भएको रहेछ हो। सिट्सहरू पनि राम्रो रहेछ हो।
सिगरेट फ्याँकेको छ त्यहाँ।
खै सिगरेट आमा, ए यो यस्तो खालको मान्छेहरू चाहिँ प्रभु, यस्तो खाने मान्छेहरूलाई चाहिँ के गर्नुपर्ने हो?
पूरा देश बोल रहा है एक ही जुबान, जुबां केसरी।
यहाँ भुइँमा।
अँ छि, यस्तो राम्रो थिएटर बनाइदिएको रहेछ हो। राम्रो रहेछ, हिजोको भन्दा त राम्रो लाग्यो मलाई।
अँ,
100 रुपियाँमा यतिको हेर्न पाएको नि हो।
पाएकै नै हो।
के भएको केटी? पुरा रिस उठ्यो केटीलाई देखेर मलाई।
अँ, त्यही त।
यो मुभी चाहिँ यस्तो बेकार थियो, यस्तो बेकार थियो, भन्नै सक्दिनँ कस्तो बेकार थियो भनेर। मेरो दिदी त बिचमै सुत्यो र मलाई चाहिँ मुभीभन्दा दामी चाहिँ टोइलेट नै लाग्यो।
टोइलेट पनि यस्तो रहेछ, सफा रहेछ।
सो त्यही हो।
आमा पानी पनि रहेछ, वा पानी। स्टोरी लाइन कसको थियो? मलाई त रिस उठेर मऱ्यो त्यो मुभी देखेर, पागल जस्तै। त्यस्तो खालको चाहिँ कहिले पनि नहोस् जिन्दगीमा चाहिँ। अब चाहिँ योभन्दा महँगोमा जाउँ। Bye bye.
सो गाइज अब चाहिँ म सबैभन्दा एक्सपेन्सिभ सिनेमा हलमा आएको छु।
सरी, यो पछाडि छ एक्सपेन्सिभ, तर यो नि काइन्ड अफ एक्सपेन्सिभ नै हो।
अब पेपरले उडिजाने खालको टिकटहरू पाउँदै थियौँ हामीले। आजको टिकट झन् अनलाइन, अब त्यहाँ गएर देखाउनुपर्छ काउन्टरमा गएर। गाइज यहाँ चाहिँ प्रिमियम क्वालिटीको सिट रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ सिट पनि वाउ एकदमै दामी होइन। यहाँ हल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो लाग्यो? मिडियम गर्छु ल, त्यो पनि जिएसटी पुरा छ होला है। होला त पपकर्न खानु पनि टेन्सन छ अहिले त हो। हाम्रो फाइनेन्स मिनिस्टरले खतरा गरिदिरहेको छ हो।
मुझे बदनाम करने के लिए आपकी क्लाइंट कोई हाफिज है या कोई आलिमा है?
यहाँ ऊ पपकर्न चाहिँ डल्लै रहेछ हो त्यहाँ। कहिले खाइसक्नु यो? मन पर्यो मुभी? दामी मुभी चाहिँ दामी लाग्यो। सोसल मेसेज, केटीहरूलाई कसरी ट्रिट गर्छ भनेर देखायो क्या, त्यही भएर म फेमिनिस्ट हो।
Nice movie, guys. Every girl should watch this movie.
दामी यहाँ कोही छैन त, खाली छ त हल त। अम्बो नानाले चाहिँ 800 रुपियाँको पपकर्न फ्याँकौँ भन्दैछ यहाँ। के भनिदिएको दिदी, ठिकै हुनुहुन्छ तपाईँ? त्यो पनि क्यारामल पपकर्न फ्याँकौँ भन्दैछ। दिदी प्लिज ल, यस्तो महँगो पपकर्न चाहिँ नफ्याँक्नु होला प्लिज, यो दुःख गरेर म घरमै लान्छु। म बोक्छु नि, म छु त यहाँ, कति छाड्नुको लागि। के भयो? पपकर्न फ्याँकौँ भन्दैछ। होस् फ्याँक्दिनँ म। फाइनली सबैभन्दा महँगो वाला सिनेमा हलमा आएको छु म। सो let's go guys. ढिलो भएको माथि हामी यो 6वटा जति चढ्नुपर्छ एस्केलेटर चाहिँ होइन। रेस ढिलो भएको माथि के के गर्नु परेको परेको। सो यो चाहिँ फाइनल मुभी हेर्न आएको हामी होइन। अब let's see कस्तो छ मुभी चाहिँ भनेर, र मुभीको हल पनि हेरौँ म के।
र ब्याग स्याग चेक गरेर चाहिँ हामी भित्र पस्यौँ र भित्र पसेको त सबैजना सुतेर हेरिरहेको रहेछ। र स्क्रिन चाहिँ ओभरै ठुलो रहेछ, प्लस 4K quality, र एकै बटन दबाउँदा नै तपाईँको खुट्टा माथि हुन्छ।
न अन्त भित्र सबै रहेछ नि त यहाँ चाहिँ, अलिकति कहीँ जानु पर्दैन रहेछ हो। यो चाहिँ यति भयो।
इस पर आप क्या कहेंगे?
विष्णु जी, आपके इस एक्शन से मजा आउँदैछ? काफी नाराज है आप।
अरे आप तो कह रहे थे कि PIL reject हो जाएगी। पहले रिजेक्ट।
प्राइस हो पुरा रहेछ।
जवाब आता है कि shut the wall as well as your mouth.
video quality चाहिँ चुम्मेश्वरी थियो।
भिडियो गर्नु पनि अलाउड छैन अरे हो, के गर्नु अलाउड छैन अरे, दिमाग खराब भयो। भिडियो मजाले गरेर हालौँ भनेको थिएँ, त्यस्तो गरेँ होइन। हुनु त राम्रो त राम्रै छ, लाइक सबै यहाँ अलिकति एक्सपेन्सिभ खालकेमा आएको थिएँ म, बट क्या हुन्छ नि अब सर्भिसहरू अब कस्तो खालके क्या, अब एक्सपिरियन्स चाहिँ मलाई मन परेन। बरुभन्दा म भेगाै जान्छु, भेगाकै आइनोक्स हेर्छु, बट यहाँ चाहिँ म आउँदिनँ। बे फर्स्ट एन्ड लास्ट चाहिँ यहाँ चित्त बुझेन रहेछ, पुरा मुख छाड्दैछ हो। के भयो दिदी, ठिकै छ तपाईँ? किन रिस उठ्यो?
पुरा रिस उठ्यो।
होइन मलाई चाहिँ होइन, लु अब आफ्नो आफ्नो पोलिसिजहरू हुन्छ हरेक अब मलको हरेक थिएटरको, बट अब मैले देखाउँदैछु होइन, म भिडियो गर्नु नै आएको त्यस्तो टाढोबाट भनेर भन्दैछु। अब सुन्नु पनि नमानेको हुन्छ नि, अब मतलब नदिएको। अब मैले त्यत्रो पैसा खर्च गरेर भित्र पसेको छु, अभियसली म त्यही गर्नु चाहिँ भित्र पसेको, डिफ्रेन्ट डिफ्रेन्ट हलमा गएर त्यही गर्नुको लागि पसेको थिएँ। भिडियो गर्नै नदिएको लु, यस्तो रिस उठ्यो। यति ग्रुप बनाएर चाहिँ पछाडि बसिरहेको रहेछ, मलाई हेरिरहेको रहेछ।